थियो। पुरुष मात्र होइन, महिलाहरू पनि यो टिममा सहभागी हुनुहुन्छ। र हाम्रो यो नाचमा केही एउटा दुईटा स्टेपहरू पक्कै बिग्रिन सक्छन्, किनभने नयाँ युवा युवतीलाई संस्कृति हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा उनीहरूलाई छोटो समय केही नृत्यहरू सिकाएर यहाँ प्रस्तुत गराउँदैछौँ। र प्रस्तुत गर्ने क्रममा नयाँ युवा युवतीहरूबाट ताल नमिल्न सक्छ, छिन्न भनेर आहा सिक्दैछन् भनेर हौसला बढाइदिनका निमित्त सम्मान गरिदिन म अनुरोध गर्दछु। यति बेला मेला पसिसक्यो। मेला आइसके पश्चात अब चाहिँ आफ्नो थलो कब्जा गरेर वाद्यवादक साथीहरू बस्नुहुन्छ। पैसेली नाच सुरु हुनेछ त्यो थलाको बाहिरबाट। र यो मेलामा अझै विख्यात कलाकारहरू पनि आउनुभएको अनुभूति गरौँ। तपाईँहरूलाई समय मिल्छ भने माडी चौरमा हरेक वर्ष माघी महोत्सव हुन्छ। म पनि एकचोटि जाने मौका पाएको थिएँ। तपाईँहरू जानुभयो भने स्पेसली जता हेऱ्यो यस्तै पैसेरु चाइना दाइ देउमाई खेलकुद देख्न सक्नुहुन्छ। अत्यन्तै रमाइलो मेला हुन्छ। समय मिलेसम्म जानुहोला। ल यति बेला मेला आइसक्नुभयो सम्पूर्ण मेला आउने कलाकार मित्रहरू। अब मेलामा आफ्नो प्रस्तुति दिन तयारी गर्दै हुनुहुन्छ। यो तयारी गरिरहँदा केटा मान्छे केटी सबैले आफ्नो खुट्टामा पैजनी लगाउँदै हुनुहुन्छ। बेसरी ननाच्नु होला, फेरि त्यसले खुट्टा काटेर छाला अम्काइदिएला। बिस्तारै आफ्नो प्रस्तुतिको लागि र मेलामा गर्दैछौँ। सबैजना मिलेर हेरिदिनु होला। र धेरै जस्ता हामी गाउँबाट झरेको हुनाले कि आफ्ना गाउँमा रहेका इष्टमित्रलाई सम्झिनुहोस्, कि आफू हिँडडुल गरेका गाउँ बस्तीलाई सम्झिनुहोस् र यो पैसेरु नाचको आनन्द लिनुहोस् भन्न चाहन्छु म। यति बेला अगुवा गर्दै लालबहादुरजीको टिम पैसेरु नचाउँदै हुनुहुन्छ। यो खुट्टाको तालो हजुरले हेर्नुहोला। पैसेरुमा खुट्टाको विशेष भूमिका हुने गर्दछ। हुन त हामी पछिल्लो चरणमा लोकदोहोरी गीत झ्याउरेलाई मात्र प्राथमिकता दिन्थ्यौँ। धेरै धेरै धन्यवाद छ, मलाई पनि स्वागत गर्नुभएको छ। मैले अघि पनि भनेको थिएँ, हाम्रो संस्कार संस्कृति नयाँ युवा वर्गहरूलाई पनि हस्तान्तरण गर्नका निमित्त हामीले 2-4 दिन प्रयास गराएर यहाँ प्रस्तुत गराइरहेको छौँ। र यो कार्यक्रम यति बेला तपाईँ हेरिरहनु भएको छ, महिला पुरुष महिला पुरुष अत्यन्तै मिलेर कति राम्रो ताल दिइरहनु भएको छ। यो हाम्रो संस्कार संस्कृति जगेर्ना गर्नका निमित्त धराईको 19वटै वादा कार्यालयहरूमध्ये 14 नम्बर वादाले पोहोरको वर्ष पनि हामीलाई सम्झेको थियो र अहिले पनि अध्यक्ष सतीराम दाङ्गी यही हुनुहुन्छ। यो पैसेरु नृत्यको लागि केही बजेट वडा नम्बर 14बाट सतीराम दाङ्गीज्यूको टिमले छुटाइदिनु भएको हुँदा यो नृत्य 4-5 दिनसम्म हामीले लगातार यिनी नयाँ युवा कलाकारहरूलाई सिकाए पश्चात आज तपाईँहरूको माझमा प्रस्तुत गर्ने मौका पाएका छौँ। एक दुई ताल बिग्रिन सक्छ, मैले अघि पनि भनेको थिएँ। नयाँ युवा वर्गहरूलाई यो संस्कार संस्कृति हस्तान्तरण गर्ने क्रममा सिक्दै हुनुहुन्छ, वाउ भनेर स्याबासी दिनुहोला, छि भनेर घृणा नगरिदिनु हुन पनि म अनुरोध गर्दै, आहा कति राम्रो मगर वेशभूषामा सजेर हात र खुट्टाको तालमा नाचेको, मलाई पनि नाचु नाचु लाग्यो मलाई यो संस्कार संस्कृति हेर्दा। तर पनि मेरो जिम्मा आज भत्याउने भएको हुँदा नाच्न पाउँदैन। मैले पनि यो नृत्य अवश्य सिक्नेछु। म मगर भए तापनि मलाई खान बोल्न आउँदैन, मेरो संस्कार संस्कृति नाच्न गाउन आउँदैन। किन आउँदैन त मलाई यो सबै यस्ता कुराहरू पनि आज हामी तपाईँहरूको माझमा छर्लङ्ग पार्ने प्रयास गर्नेछौँ। म जस्तै नाच्न नजान्ने, खाम बोल्न नजान्ने धेरै मगरहरू यो हलमा उपस्थित हुनुहुन्छ होला। मैले अघि पनि भनेको थिएँ, दाङमा झरे पश्चात आहा गाइला बाछा आनन्द आछ भनेको छ, दिनभरि झुक्या छ, दिनै मेला महोत्सव हुन्छ, दिनै नाचगान हुन्छ। यस्तो संस्कार संस्कृतिको महत्त्व बुझ्दैनौँ, तर गाउँमा रहँदा वर्ष दिनभरि काम गरेर बल्ल बल्ल लाग्ने मेला महोत्सवमा यस्तो हुँदा अत्यन्तै। मैले फेरि पनि त्यही कुरालाई जोड्दै थिएँ, गाउँघरमा दिनभरि कामको चतारो, वर्ष दिनमा लाग्ने कतै कतै मेलामा यस्ता गाजा बाजा बरिचा र यसरी ढङ्गी ढङ्गी नाच्दा वर्ष दिनका ती दुःख पीडाहरू बिर्सिएर आत्मीयता साथ नै इष्टमित्र भेटघाट हुने त्यो थलो याद दिलाइदिनु भएको छ। अत्यन्तै सान्दर्भिक दाजु, धेरै धेरै धन्यवाद छ। धेरै तालहरू हुन्छ हुनलाई पनि हामी थोरै थोरै झलक मात्रै दिइरहेका छौँ। अब लास्ट ताल आउँदैछ तपाईँको माझमा। दिनभरि नाचेर पनि नसिद्धिने तालहरू हुन्छ यो पैसेरुमा। यस्तो खालको नृत्य हुन्छ है भनेर झलक मात्रै दिएका हौँ। अब यो लास्ट ताल तपाईँको माझमा, त्यस पश्चात देउमारी गीत गाउनुहुने महिला कलाकारहरूलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। टेक्निसियन मित्र माइक तयार पारिदिनु होला। यस पश्चात देउमारी गीत हुँदैछ।